नमस्ते, म डाक्टर कमल राज ताल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञ, म हाल Radiant Skin Care and Hair Transplant Center Samakoshi काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै समस्या परेमा, कपाल झरेमा, कपाल प्रत्यारोपण गर्नु परेमा अथवा यौन रोग सम्बन्धी रोगको कुनै पनि प्रकारको सल्लाह सुझाव चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। मैले केही समय पहिले यो यौन रोग होइन है भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा मैले पर्ली पेनाइल पेप्युल अथवा PPP को बारेमा जानकारीहरू दिएको थिएँ। धेरै त्यसमा भ्युज पनि आयो, धेरैजनाले यो त्यो जुन त्यसमा भएको जानकारी छ, इन्फर्मेसनले हामीलाई फाइदा भयो भनेर फिडब्याक पनि दिनुभएको छ। त्यसकै कन्टिन्युएसन स्वरूप यो दोस्रो पार्टमा बनाउँदै गइरहेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई फोर्डाइसी स्पट्स, जुन ओठमा अथवा मुखको भित्री भागमा, लिङ्गमा, योनिमा आउने एक प्रकारको दानाहरू, त्यो के हुन्, किन आउँछन्, कसरी आउँछन्, के गर्ने, त्यसको बारेमा जानकारी दिने गइरहेको छु। आउनुहोस्, आजको भिडियो हामी सुरु गरौँ। हाम्रो शरीरमा जति पनि रौँहरू छन् अथवा हेयर फोलिकलहरू छन्, त्यो हेयर फोलिकलको फेदमा चाहिँ एक प्रकारको ग्रन्थि हुन्छ जसलाई सेबासियस ग्ल्यान्ड भनिन्छ। यो सेबासियस ग्ल्यान्डको मेन काम चाहिँ के भने यसबाट चाहिँ एउटा चिप्लो पदार्थहरू यसमा सिक्रेसन हुन्छ हैन, र यो स्किनलाई चाहिँ यसले यो चिप्लो बनाउने काम गर्दछ। हाम्रो फेसमा अनुहार किन चिल्लो हुन्छ भन्दा त्यो सेबासियस ग्ल्यान्ड हुन्छ जुन ग्रन्थि, त्यो ग्रन्थि चाहिँ निस्किन्छ, ग्रन्थिबाट चिप्लो पदार्थ निस्किन्छ अनि हाम्रो अनुहार चाहिँ चिप्लो हुन्छ। जुन जुन ठाउँमा हेयर फोलिकल छ त्यो ठाउँमा चाहिँ सेबासियस ग्ल्यान्ड हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने डेभलपमेन्टको फेजमा बच्चा जन्मिने बेलामा चाहिँ कस्तो हुन्छ भने जुन जुन ठाउँमा हेयर फोलिकल हुन्छ अथवा रौँ हुन्छ त्यो ठाउँमा सेबासियस ग्ल्यान्ड त जान्छ नै, कहिलेकाहीँ यस्तो ठाउँमा गएर सेबासियस ग्ल्यान्ड बसिन्छ जुन ठाउँमा हेयर फोलिकल हुँदैन, जस्तो कि ओठमा अथवा यो गालाको भित्री भागमा, लिङ्गमा अथवा योनिको भागहरूमा चाहिँ जुन ठाउँमा रौँ हुँदैन त्यो ठाउँमा पनि त्यो सेबासियस ग्ल्यान्ड गएर बसिन्छ। यो सुरुमै हुन्छ, बच्चा जन्मिने बेलामै हुँदछ। अनि त्यो विकासको क्रममा बच्चा ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, 17, 16, 17 वर्ष, 18 वर्षको उमेर पुग्ने बेलामा चाहिँ त्यो जुन ग्रन्थीहरू हुन्छ त्यो ग्रन्थी चाहिँ हाम्रो शरीरमा जुन त्यो बेलामा एउटा हर्मोनल चेन्जेस हुन्छ, त्यो हर्मोनल चेन्जेस हुने बेलामा चाहिँ त्यो ग्रन्थीको साइज पनि अलिअलि अलिअलि बढिरहेको हुन्छ। विशेष गरी धेरैजनाले ओठमा भएको कुरा त सजिलैसँग देख्नुहुन्छ, तेरो त ओठमा यो के आएको सेतो सेतो भनेर सोध्न सक्नुहुन्छ, तर गालाको भित्री भागमा हैन, यो बक्कल म्युकोजा भनिन्छ, गालाको भित्री भागमा अथवा लिङ्गमा अथवा योनिमा आएको कुरा चाहिँ खासै नोटिस हुँदैन, किनभने ओठ त झ्याप्पै देखिन्छ हैन, ओठमा के छ सबैजनाले कमेन्ट गर्ने भएर थाहा हुन्छ, अन्य ठाउँको चाहिँ थाहा हुँदैन। अब केही समय पश्चात 20-22 वर्ष 25 वर्षमा जब व्यक्तिको शारीरिक सम्बन्ध हुन्छ, शारीरिक सम्बन्ध भएपछि केही व्यक्तिहरूलाई चाहिँ होइन यो शारीरिक सम्बन्ध त भयो मेरो, कुनै प्रकारको यौन रोग लाग्यो कि भनेर आफ्नो यौनाङ्गहरूमा चाहिँ मान्छेहरूले बारम्बार अवलोकन गरेर हुन्छन्। त्यही क्रममा चाहिँ अब भिडियोहरूमा पनि विभिन्न प्रकारका जानकारीहरू आइरहेका हुन्छन्, मुखमा पनि घाउ हुन्छ भन्ने कुरा जानकारी आइरहेका हुन्छन्। अनि मानिसहरूले जब हेर्न थाल्छन् लिङ्गमा अथवा योनिमा अथवा मुखको भित्री भागमा बक्कल म्युकोजामा हेर्न थाल्छन्, त्यहाँ चाहिँ सेतो सेतो दानाहरू 1 देखि 3 mm को येल्लो टु व्हाइट हैन दानाहरू चाहिँ तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको दानाहरू चाहिँ ओठमा अथवा बक्कल म्युकोजा मुखको भित्री भागमा अथवा लिङ्गमा अथवा योनिमा चाहिँ देखिन्छ। अनि अब व्यक्तिहरूलाई चाहिँ अलिकति शङ्का लाग्न सक्छ कतै के यो यौन रोग पो लाग्यो कि होइन, अब यो पहिला त थिएन अहिले कसरी आयो भन्ने कुरा एउटा दिमागमा पर्न सक्छ। वास्तवमा यो पहिला पनि थियो, नभएको होइन, त्यति त्यो लेभलमा पुगेर हामीले नोटिस गरेका हुँदैनौँ। अनि पछि केही सम्बन्ध भएपछि चाहिँ हामीलाई के लाग्छ भने अब योबाट हामीलाई रोग सर्यो भनेर चाहिँ एउटा चाहिँ कन्फ्युजन हुनसक्छ र कन्फ्युजन हुन पनि सक्छ, किनभने यो कस्तो हुन्छ भने हेर्दाखेरि यो कहिलेकाहीँ झुकिन्छौँ, डर्माटोलोजिस्ट डक्टरहरू पनि झुकिने अवस्था हुन्छ, कहिलेकाहीँ यो मुसा जस्तो पनि देखिन्छ, कहिलेकाहीँ पर्ली पेनाइल प्याप्युल अथवा इभन हर्पिस भाइरसको इन्फेक्सन योसँग पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। अब सामान्य व्यक्तिलाई त कन्फ्युजन हुने स्वाभाविक हो, कहिलेकाहीँ डक्टर आफै पनि यसमा चाहिँ कन्फ्युजन हुन सक्ने अवस्था आउँछ। त्यही भएर यो एकदमै राम्रोसँग यसलाई इक्जामिनेसन गर्नुपर्छ, चेकअप गर्नुपर्दछ। यो जुन छ यो फोर्डाइसी स्पोट्स, यो चाहिँ ओठमा हैन अथवा बक्कल म्युकोजा मुखको भित्री भागमा अथवा लिङ्गमा अथवा योनिमा आउन सक्छ। एकदमै नर्मल कुरा हो, यो डेभलपमेन्टको विकासको क्रममा आउने कुराहरू हुन्, बच्चाको एउटा वृद्धिको बेलामा आउने कुराहरू हुन्। यसले कुनै पनि प्रकारको हानि नोक्सानी गर्दैन, कुनै पनि प्रकारको यसलाई उपचार आवश्यक पनि छैन, यो रोगै होइन, हैन, यो बस ग्रन्थि मात्रै हो। तर कोही कोहीलाई अब मानसिक रूपमा अलिकति होइन यो त हेर देख्यो भने पनि मलाई त अलिकति यौन रोग हो कि भन्ने डर लाग्छ, यसको त उपचार गरौँ डाक्टर साहब भन्नुहुन्छ भने उपचार गर्न सकिन्छ, लेजर गर्न सकिन्छ होइन, CO2 लेजरहरू गर्न सकिन्छ, कटरी गर्न सकिन्छ अथवा पिलिङ पनि गर्न सकिन्छ। सबभन्दा इफेक्टिभ यसको ट्रिटमेन्ट चाहिँ CO2 laser हो। यो विभिन्न प्रकारका उपचार विधिहरू छन्, विभिन्न प्रकारका उपचार विधिबाट उपचार गर्न सकिन्छ। तर म फेरि पनि भन्छु, उपचार आवश्यक छैन, यो यौन रोग होइन।